राष्ट्रिय स्वतन्त्र पार्टीको यो कार्यालयमा तपाईँलाई देख्न पाइएको छ। रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर चलाइराखेको छ पार्टीले, र रवि लामिछानेको कारागार चलानबारे यहाँको धारणा के छ?
राजसभाका सभापतिज्यू रवि लामिछानेलाई प्रहरीले प्रथम पटक गिरफ्तार गर्दा नै सायद लाग्छ म नै पहिलो राष्ट्रिय अध्यक्ष थिएँ, उहाँमाथि राजनीतिक प्रतिशोध भयो भनेर अभिव्यक्ति दिने। र त्यति बेलादेखि नै जनमत पार्टीको र मेरो पनि व्यक्तिगत धारणा के छ भन्दाखेरि राज्यले यसरी चाहिँ कसैमाथि प्रतिशोध साध्नु हुँदैन, निषेधको राजनीति गर्नु हुँदैन, स्वस्थ रूपमा प्रतिस्पर्धा गर्नुपर्दछ, आफ्नो विचार राखेर जनताको बिचबाट राजनीति गर्नुपर्छ भन्ने हामीले विचार राख्दै आएका छौँ। र जनमत पार्टीको आफै पनि पृष्ठभूमि त्यसबाट हुर्किँदै आएको हुनाले हाम्रो राजसभाका सभापतिज्यूमाथि भएको जुन किसिमको प्रतिशोध छ त्यसको हामीले विरोध गर्दै नै आएका छौँ र यस्तो नहोस् भनेर चाहेका पनि छौँ।
त्योभन्दा पनि अझै फरक केसलाई चाहिँ धरौटीमा छोड्ने, तर रवि लामिछानेलाई यसरी कारागार चलान गर्नुपर्ने, यो पछिल्लो पटक यो राजनीतिक गतिविधिलाई प्रधानमन्त्रीले हामीले फसाएका होइनौँ, यो अदालतले थुनेको हो पनि भन्नुभएको छ।
अब नेपालमा अलिकति के छ भन्दाखेरि यहाँ चाहिँ राजनीतिक व्यवस्था त्यति परिपक्व छैन र शक्ति पृथकीकरण चाहिँ राम्रोसँग हुन सकेको छैन। त्यही भएर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कार्यपालिका न्यायपालिका पृथक हो भनेर सधैँभरि हेर्न चाहिँ पाइँदैन। र खास गरी अहिलेको व्यवस्थामा हामी कहाँ जुन व्यवस्था छ त्यसमा चाहिँ न्यायाधीशहरूको नियुक्ति चाहिँ कार्यपालिकाले नै एक हिसाबले प्रभावित भएर गर्ने भएको हुनाले यसमा चाहिँ त्यो झनै हेर्न पाइँदैन। त्यही भएको हुनाले पनि अदालतलाई प्रभावित गर्ने, न्यायालयको निर्णयहरू प्रभावित हुने एकदम स्वाभाविक रूपमा देखिन्छ र त्यो अदालतले भने पनि यहाँ हामी बुझ्न सक्छौँ, कहाँबाट प्रभावित भएको पनि बुझ्न सक्छौँ।
जस्तो मान्यज्यू, तपाईँको जुन हस्ताक्षर छ, यो हस्ताक्षरलाई नागरिकले कसरी लिने ल भन्नुहोस् त? विभिन्न किसिमका प्रश्नहरू उठिरहेका छन् पछिल्लो समयमा।
अब यो त कसैमाथि राजनीतिक प्रतिशोध यसरी राज्यले साध्नु हुँदैन भन्ने जनताले दिएको अभिव्यक्ति हो र यो राज्यले मनपरी गर्नु हुँदैन भनेर जनताले सचेत पनि एक हिसाबले गराएको हो।
यो हस्ताक्षर अभियानलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
जस्तो मैले यसमा थप्न चाहेँ, जस्तो अर्को के पनि कुरा उठेको छ भन्दाखेरि अदालतको जुन फैसला छ त्यो फैसला विरुद्ध पनि यो हस्ताक्षर हो भन्ने जुन सत्तापक्षको धारणा छ, उहाँको बुझाइ छ, होइन? तपाईँ आफै पार्टी अध्यक्ष यहाँ आइपुग्नु भएको छ, मान्यज्यू पनि हुनुहुन्छ, तपाईँको नजिरमा के छ, यसमा कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
मैले अघि नै भने,
तपाईँको हस्ताक्षरले भोलिको दिन अदालत विरुद्ध हुन सक्छ कि सक्दैन?
कस्तो छ भन्दाखेरि जुन ठाउँमा लोकतन्त्र एकदम परिष्कृत भइसकेको हुन्छ, शक्ति पृथकीकरण राम्रोसँग भइसकेको हुन्छ, त्यहाँ चाहिँ हामीले अदालतलाई सायद दोष लाउन मिल्दैन। जनताको आस्था ठुलो हुन्छ अदालतमाथि, न्यायपालिकामाथि। तर यहाँ त हामी हाकाहाकी हेर्छौँ नि, कसरी अदालत प्रभावित हुन्छ, कसरी प्रहरी प्रभावित हुन्छ, होइन? त्यो हामी व्यवस्थापिका नै कसरी प्रभावित भइराखेको छ, संसदकै सञ्चालन कसरी प्रभावित भइराखेको हुन्छ, त्यो हामीले त हाकाहाकी हेर्छौँ यहाँ। त्यो भएको हुनाले जनताले हस्ताक्षर गर्दैमा यो अदालतको निर्णयको विरोध भएको रूपमा नै यसलाई चित्रित गर्नुपर्छ भनेर छैन। बरु अदालतले चाहिँ निर्णय न्याय दिन सकोस् भन्ने रूपमा यसलाई हेर्नुपर्दछ। गल्ती भएको छ, त्रुटि भएको छ वा कतैबाट निर्णय प्रभावित भएको छ भने त्यसलाई सच्याउनुपर्छ भन्ने रूपमा हेर्नुपर्छ। र हामीले जनताले मात्रै होइन, तपाईँको पूर्व न्यायाधीशहरूले वा न्यायपालिकाभित्र नै समीक्षा हुँदा पनि त उहाँहरूले स्वीकार्नुहुन्छ कि हाम्रो न्यायपालिका स्वतन्त्र हुन सकेको छैन, अनावश्यक हस्तक्षेप हुने गरेको छ। उहाँहरू आफैले पनि त भन्नुहुन्छ नि, उहाँले भर्खरै पनि सरकारले हामीमाथि धेरै हस्तक्षेप गर्यो भने उहाँहरू न्यायपालिकाभित्रकै न्यायाधीशहरू समेतले पनि भनिराखेको अवस्थामा जनताले नभन्ने कुरा हुँदैन।
डाक्टर सिके राउतले रवि लामिछाने चाहिँ जुन राजनीतिक प्रतिशोध भयो भने जुन हस्ताक्षर सङ्कलन गरेको छ, सोचबुझका साथ हस्ताक्षर गरेको, हौसेर गरेको चाहिँ होइन, होइन? त्यसो भए त्यसरी लिन सकिन्छ।
ए होइन होइन होइन, एकदम एकदम हामी चाहिँ न्यायका लागि लड्दै आएका पार्टी नै हौँ, सङ्गठन हौँ र यस्तो अभियानमा हाम्रो साथ समर्थन रहन्छ। ठिक छ, राजनीतिक मान्यता केही फरक होला, त्यो आफ्नो ठाउँमा हुन्छ, तर यस्तो कुरामा चाहिँ हामी जहिले पनि एक ठाउँमा।
तपाईँको सिङ्गो पार्टीको धारणा भन्न मिल्छ तपाईँको हस्ताक्षरले?
अब राष्ट्रिय अध्यक्षले भनेपछि र खास गरी म त यति पनि भन्न चाहन्छु, हिजो मात्रै हाम्रो सचिवालयको बैठक थियो, त्यसमा पनि छलफल भएको थियो र हामी त्यो अनुसारले पनि यहाँ हस्ताक्षर गरेका छौँ।
धन्यवाद यहाँलाई।
ठिक छ, ठिक छ।
रवि लामिछानेमाथि
यताबाट गरौँ
दर्शकबिन देख्न सक्नुहुन्छ नागरिक उन्मुक्ति पार्टीका र राष्ट्रिय जनमोर्चाका सिके राउतलाई राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा हस्ताक्षर अभियानमा संलग्न हुनको लागि
कोही आउँदै हुनुहुन्छ?
कोही विशेष व्यक्ति त होइन।
यही पनि नखिस सामान्य पनि हुन्छ नि। आउनै भएको छैन के?
अब यो त कसैमाथि राजनीतिक प्रतिशोध यसरी राज्यले साध्नु हुँदैन भन्ने जनताले दिएको अभिव्यक्ति हो र यो राज्यले मनपरी गर्नु हुँदैन भनेर जनताले सचेत पनि एक हिसाबले गराएको हो।
यो हस्ताक्षर अभियानलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
आज एक महिनामा एउटा सरकार बन्ने, दुई महिनामा अर्को सरकार बन्ने, बिहान एउटा सरकार बन्ने, बेलुका अर्को सरकार बन्ने जुन खालको अस्थिरता मुलुकमा विद्यमान थियो, यो अस्थिरतालाई टुङ्गो लगाएर 84 सम्म अब जम्मा देशमा दुईटा मात्रै प्रधानमन्त्री हुनेछन् भन्ने कुराको सुनिश्चितता यो सरकारले गरेको छ र यो सरकारको निरन्तरता र सफलता नै मुलुकको हितमा छ भन्ने निष्कर्षमा हामी छौँ। दोस्रो मुद्दा चाहिँ हामीले उठाएको त्यतिखेर मुलुकको आर्थिक अवस्था चलायमान गराउनका निम्ति जुन खालको आर्थिक अवस्थामा दुरावस्था छ, अर्थतन्त्र चलेको छैन अथवा अर्थतन्त्र लयमा फर्किएको छैन भन्ने खालको जुन खालको अवस्था हाम्रा बीचमा थियो, अहिले तपाईँले अहिले आएर हेर्दा पनि अर्थतन्त्रमा मुख्य गरी दुई तीनवटा चुनौतीहरू अहिले पनि विद्यमान छ। एउटा चाहिँ तोकिएको राजस्व, अपेक्षा गरेको राजस्व अहिले पनि उठ्न सकेका छैन, यो साँच्चै कुरा हो। दोस्रो कुरा पुँजीगत खर्च जुन अपेक्षामा बढ्नु पर्थ्यो त्यो पनि बढ्न सकेका छैन। यस्ता केही जटिलताहरू छन्, तर यो जटिलताहरूको बावजुद पनि हामीले यो बीचमा अर्थतन्त्रका क्षेत्रमा केही महत्त्वपूर्ण चाहिँ उपलब्धिहरू हासिल पनि गरेका छौँ। यसलाई पनि हामीले जस्ताको तस्तै बुझ्न चाहिँ जरुरी छ भन्ने म कुरा राख्न चाहन्छु। केही पनि भएन, अहिले के छ भने सारांशमा यो सरकारले केही पनि गरेन भन्ने खालको चाहिँ तथ्यहरू प्रस्तुत गर्ने खालको एउटा परिस्थिति छ। तेस्रो समस्या भनेको चाहिँ मुलुक ग्रे लिस्टमा गयो, यसलाई कसरी बाहिर निकाल्ने भन्ने अहिले हाम्रो नेपाली अर्थतन्त्रमा मुख्य गरी तिनवटा चाहिँ मुख्य चुनौतीहरूको देशले सामना गरिरहनु परिरहेछ। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, पहिलो चुनौती, महत्त्वपूर्ण चुनौती भनेको लक्ष्य अनुसारको राजस्व अहिले पनि अपेक्षित राजस्व हामीले उठाउन सकेका छैनौँ, एक। नम्बर दुई, पुँजीगत खर्चमा हामीले जुन हिसाबले वृद्धि गर्नु परेको थियो त्यो अहिले गर्न सकेका छैनौँ। नम्बर तिन, ग्रे लिस्टलाई बाट देशलाई बाहिर निकाल्नुपर्ने जस्ता मुख्य चुनौतीहरूमा नेपालको अर्थतन्त्र अहिले पनि यो चुनौतीहरू बिहोरिरहेको छ। तथापि पनि हामीले यस बीचमा हामीले मुलुकमा एउटा लगानीको वातावरण तयार गर्नका निम्ति, यहाँहरूलाई जानकारी नै छ, लगानीको वातावरण तयार गर्नका निम्ति या लगानी मैत्री वातावरण निर्माण गर्नका निम्ति हामीले केही व्यापक नीतिगत र कानुनी सुधारहरू पनि गरेका छौँ। झन्डै 14-15वटा सुधारहरू हामीले गरेका छौँ, त्यसमा म लामो विस्तारपूर्वक जान चाहन्न। त्यसको अतिरिक्त हामीले एउटा उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गरेर त्यसको प्रतिवेदनहरू मागेर त्यसलाई आधार मानेर आर्थिक क्षेत्रमा हामीले सुधारको प्रक्रियालाई पनि अगाडि बढाएका छौँ। त्यसमा निजी क्षेत्रलाई पनि हामीले के अरे विश्वासमा लिएका छौँ। दायित्व भुक्तानीमा हामीले वृद्धि गरेका छौँ। आर्थिक वृद्धि दर गत वर्ष 3.87% थियो भने अहिले 4.61%मा आर्थिक वृद्धि दर चाहिँ हामीले त्यसलाई विस्तार गरेका छौँ। अपेक्षित विस्तार त भएको छैन, तर हामीले विस्तार गरेका छौँ। बहुवर्षीय ठेक्काहरूमा हामीले व्यवस्थित कार्यान्वयनको एउटा प्रक्रियालाई अगाडि बढाएका छौँ। त्यसको अतिरिक्त हामीले अर्थतन्त्रको आकार पनि पुरानो अर्थतन्त्रभन्दा 4 खरबभन्दा बढी चाहिँ के अरे वृद्धि गरेको अवस्था छ, वृद्धिको अवस्था छ। राजस्व वृद्धि पनि हामीले यो असार 26 गतेसम्मको स्थितिलाई हेर्दाखेरि 10 खरब 90 अरबको अवस्थामा यसलाई हामीले विस्तार गरेका छौँ। पुँजीगत खर्चमा वृद्धि गरेका छौँ, पुँजी बजारमा हामीले सुधार गरेका छौँ, निजी क्षेत्रमा प्रभावित कर्जाको वृद्धि दर हामीले हासिल गरेका छौँ, रेमिट्यान्स हामीले वृद्धि गरेका छौँ, निर्यातमा वृद्धि गरेका छौँ, आयातमा वृद्धि गरेका छौँ। मैले तपाईँलाई टेन्टिटेटिभली भन्दाखेरि अझ तपाईँलाई यसलाई अर्थतन्त्रका 18वटा क्षेत्रहरूमा सूचाङ्कहरू हामीले सकारात्मक ल्याएका छौँ भन्ने कुरा त अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कले नै आफ्नो एउटा सार्वजनिक टेक्स्ट चाहिँ अगाडि सारिसकेका छ। त्यता म धेरै जान चाहन्न। त्यसैले अर्थतन्त्रको क्षेत्रमा केही भएन भन्ने कुरा चाहिँ बिल्कुलै त्यसलाई स्वीकार गर्न सकिँदैन, तथ्यले नै यो कुरालाई स्वीकार गर्दैन भन्ने म निवेदन गर्न चाहन्छु। अब तेस्रो विषय चाहिँ संविधान संशोधनको जो प्रसङ्ग छ, संविधान संशोधनको प्रसङ्ग चाहिँ अहिले आम रूपमा उठेको प्रसङ्ग छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि संविधान संशोधनको प्रसङ्ग र अहिले हाम्रो चाहिँ कानुनी संवैधानिक प्रक्रियालाई हामीले हेर्न जरुरी छ। कानुनी र संवैधानिक प्रक्रिया के छ भन्दाखेरि संविधान संशोधनको विषयलाई अगाडि बढाउनका निम्ति एटलिस्ट अहिले बनेको गठबन्धनसँग संसदमा 2/3 मेजोरिटी चाहिन्छ। मैले पटक पटक भन्दै गरेको के छु भन्दाखेरि जबसम्म आजको गठबन्धनको संसदभित्र भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभाभित्र 2/3 मेजोरिटीको न्यूनतम आधार तयार हुँदैन, त्यसले कठिनता उत्पन्न गर्छ। त्यसैले मैले के भनेको छु भने जुन बेला गठबन्धनको संसदमा 2/3 मेजोरिटी तयार हुन्छ त्यही दिन संविधान संशोधनको प्रश्न टेबल हुन्छ भनेर मैले भन्ने गरेको छु। यथार्थ पनि त्यही हो, हाम्रो संवैधानिक कानुनी अवस्था पनि त्यही नै हो। त्यसका निम्ति अहिलेको अवस्था चाहिँ के हो त भन्दाखेरि अहिले चाहिँ सबै राजनीतिक दलहरूले यो संविधान संशोधनका निम्ति कुन कुन मुद्दामा संशोधन चाहेका छन् भन्ने विषयमा प्रत्येक राजनीतिक दलले आएर मञ्चमा एकले अर्कालाई लर्कार्ने भन्दा पनि हामीले संशोधन गर्न चाहेको विषय के हो भन्ने विषयमा आन्तरिक रूपमा पार्टीहरूले होमवर्क गर्नुपर्ने अहिले फेज हो। जब यो होमवर्क गर्ने फेजलाई हामीले अगाडि बढाउँदाखेरि जब संसदमा 2/3 मेजोरिटीको परिस्थिति बन्छ त्यसपछि यसलाई संशोधनको प्रश्न राष्ट्रिय सहमतिका साथ हामीले चाहिँ टेबुलेसन गर्ने हो। राष्ट्रिय सहमतिको प्रारम्भिक बिन्दु भनेको 2/3 मेजोरिटी हो भन्ने कुरा म राख्न चाहन्छु। यो तथ्यलाई हामीले बिर्सेर संविधान संशोधन भएन कि संविधान संशोधन भएन भनेर हिँड्दाखेरि हामी गन्तव्यमा पुग्छौँ जस्तो मलाई लाग्दैन। र अहिले अर्को महत्त्वपूर्ण कुरा चाहिँ ऋषिजीले पनि जिज्ञासा राख्नुभयो कि अहिले नेपाली राजनीतिमा नेपाली बजारमा तिनवटा कुरा भाइटल जनताले उठाएको कुरा हो, आम नागरिकले उठाएको मुद्दा हो, आम पार्टीका कार्यकर्ताले उठाएका मुद्दाहरू 3-4वटा मुद्दाहरू छ। एउटा सुशासनको मुद्दा छ, अर्को वस्तु डेलिभरीको मुद्दा छ, तेस्रो रोजगारीको मुद्दा छ। रोजगारीको मुद्दा मात्रै छैन, अवसरहरूको न्यायोचित वितरण हुनु पर्यो भनेर भनेको छ। तपाईँले अहिले जस्तो बजेट विनियोजनको कुरै गर्नुहुन्छ भने पनि त्यसले क्षेत्रीय सन्तुलन कायम गर्न सकेका छैन। पार्लियामेन्टभित्र जुन खालको चाहिँ गर्मागर्मी आवाजहरू किन आइरहेछन्, मान्य सदस्यहरूले किन ती आवाजहरू गर्मी गरिरहनु भएको छ भन्दाखेरि क्षेत्रीय विकासको सन्तुलनलाई कायम गर्ने राज्यको दायित्व हो। त्यो दायित्वबाट राज्यले त्यसलाई सम्बोधन गर्न सक्यो कि सकेन, यो विषय पनि एउटा महत्त्वपूर्ण छलफलको विषय छ। त्यसकारण म निवेदन यहाँलाई के गर्न चाहन्छु भन्दाखेरि सुशासनको ब्यारोमिटर हामीले गत जस्तो अर्थतन्त्रका नीतिगत आर्थिक व्यापक सुधारको क्षेत्रमा हामीले जना 12, 13, 14वटा ऐन कानुनहरूमा व्यापक सुधार गऱ्यौँ। त्यसले एउटा बाटो समात्यो, एउटा लिक समातेको छ। बजेटले भन्दा पनि नीति कार्यक्रमले त्यसले एउटा बाटो दिशानिर्देश गरेका छ। बजेटले त्यसलाई केही ढङ्गले सम्बोधन गरेर सुशासनको मुद्दालाई हामीले स्थापित गर्न चाहिरहेका छौँ। हाम्रो यात्रा सकारात्मक छ, हामीले पूर्वतिरै सकारात्मक दिशातर्फ हिँडिरहेका छौँ। तर अहिले बिचमा एक्कासी तपाईँले देखिरहनु भयो, अघि ऋषिजीको पनि एउटा गम्भीर जिज्ञासा भयो। आज सुशासनको मुद्दा ओझेलमा पर्ने र मन्त्रीहरू नै भ्रष्टाचारको बार्गेनिङमा अडियोहरू नै सार्वजनिक हुने खालको जो परिस्थिति निर्माण आयो, त्यसका निम्ति हाम्रो पार्टी गम्भीर छ। यो पार्टीले यसका बारेमा गम्भीरतापूर्वक सूचना राखेर पार्टी नेतृत्वको, प्रधानमन्त्रीज्यूको चाहिँ उहाँको चाहिँ ध्यान आकर्षण गराइसकेको छ। मलाई लाग्छ प्रधानमन्त्रीजीले पनि मन्त्रीलाई राखेर कुरा गरिसक्नु भएको छ र सरकारको यो मिसनमा काम गर्न नसक्ने, नेपालको संविधान, ऐन कानुन र दिएको संस्थाको पनि गरिमा नराख्ने साथीहरूलाई तत्काल प्रधानमन्त्रीजीले एउटा एक्सन लिनुपर्ने परिस्थिति छ। त्यो हामीलाई अनुभूति भइरहेछ। प्रधानमन्त्री त्यो दिशामा अगाडि जानुहुन्छ र यसरी सरकारले आफ्नो भूमिकालाई ठिक ढङ्गले ठिक दिशामा अगाडि पुर्याउँछ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो हिसाबमा पार्टी गम्भीर छ र कुनै किसिमका पनि भ्रष्टाचारहरू क्षम्य हुँदैन। यो देशको कानुन, यो देशको संविधान, यो राष्ट्रभन्दा कोही पनि माथि छैन भन्ने कुरालाई ध्यानमा राखेर प्रधानमन्त्रीले चाँडै स्टेप लिनुहुन्छ भन्ने कुरामा म पार्टीको तर्फबाट विश्वास व्यक्त गर्न चाहन्छु। अब उहाँको चौथो जिज्ञासा के थियो भन्दाखेरि के सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी राजनीतिमा प्रवेश गर्ने उद्घोष गर्दै अस्ति 14 गते ऐतिहासिक दिनमा उहाँले हाम्रो आफ्नो पार्टी सदस्यता नवीकरण गरेको कुरा गर्नुभयो र केही समय अगाडि नै उहाँले पार्टी सदस्यता नवीकरण गरिसक्नु भएको छ। र हाम्रो विधानले के भन्छ भने कुनै पनि व्यक्तिले आफ्नो पार्टी सदस्यता नवीकरण गरिसकेपछि त्यो नवीकृत सदस्यता बोकेर हिँड्ने व्यक्ति सक्रिय राजनीतिमा प्रवेश गरेको ठहर छ। त्यसलाई अर्को कुनै उद्घोष गरिरहनु पर्दैन। उसले पार्टी सङ्गठित सदस्यता नवीकरण गरेपछि पार्टीमा सक्रिय राजनीतिमा प्रवेश गरेको ठहर छ। तर नेपाल जस्तो संवैधानिक मुलुकहरूमा हाम्रा पनि त्यसमा केही डिफरेन्सेसहरू हुन सक्छन्। दलले हामीले यसमा आवश्यक छलफल अहिले गरिरहेका छैनौँ। आवश्यक छलफल गर्ने हामीले फोरम बोलाएका छौँ, त्यो फोरममा हामी गएर छलफल गर्ने नै छौँ। हाम्रो भाद्र 20 देखि 22 गते पार्टीको दोस्रो विधान राष्ट्रिय विधान महाधिवेशनको हामीले आह्वान गरिसकेका छौँ र त्यो विधान अधिवेशनमा हाम्रो तर्फबाट, दलको तर्फबाट यो 5 वर्षमा विकसित भएको नेपाली राजनीति र त्यसका विविध घटनाक्रमहरूलाई विश्लेषण गर्दै आगामी दिनमा हामीले निर्वाह गर्नुपर्ने कार्यभारहरूलाई समेटेर पार्टी अध्यक्षले एउटा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। पार्टीको उपाध्यक्ष विष्णु पौडेलले संविधान यो विधान संशोधन सम्बन्धी प्रस्ताव उहाँले प्रस्तुत गर्नुहुनेछ र तेस्रो डकुमेन्टको रूपमा हाम्रो पार्टीको सङ्गठनात्मक जीवन, अहिलेका हाम्रा चाहिँ चुनौतीहरू, हाम्रा चाहिँ मुख्य जिम्मेवारीहरू, हामीले गर्न नसकेका कामहरू, आगामी दिनमा गर्नुपर्ने कामहरूलाई सूचीकृत गरेर त्यसको चाहिँ आगामी कार्यभारहरू सहित विश्लेषण गरेको सङ्गठनात्मक प्रस्ताव चाहिँ पार्टी महासचिव शङ्कर पोखरेलले प्रस्तुत गर्नुहुनेछ र हामी ती विषयहरूमा डिटेल पार्टीमा छलफल गर्नेछौँ र पार्टीको छलफलको निम्ति यही साउन 2 गते पोलिट ब्युरोको बैठक र साउन 5 गते केन्द्रीय कमिटीको बैठक आह्वान भइसकेको छ। अब त्यो पार्टीले के निष्कर्ष निकाल्छ अहिले नै पूर्व अनुमान गर्नु त्यति युक्तिसङ्गत हुँदैन, त्यसलाई पूर्व अनुमान गर्नु पनि हुँदैन। त्यसकारण म यहाँहरूलाई निवेदन के गर्न चाहन्छु भन्दाखेरि अब पार्टीमा आउने व्यक्तिको वैयक्तिक स्वतन्त्रताको कुरा रहेछ। कानुन ऐन नियममा काहीँ चाहिँ अवरोध गरेको छैन, कानुनले काहीँ छेकेको छैन। तर हाम्रो जस्तो मुलुक होइन, दुनियाँका मुलुकहरूमा पनि यस्तो संवैधानिक व्यवस्था भएको, बहुदलीय संवैधानिक राजनीतिक व्यवस्था भएको मुलुकमा स्टेट अफ हेड भइसकेको व्यक्ति राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने विषय पनि एउटा गम्भीर बहसको विषय हो। अहिले यही विषय चाहिँ बहस भइरहेछ, मैले देख्छु यसका पक्ष विपक्षमा बहस भइरहेको अवस्था छ। यसले चाँडै एउटा के अरे निष्कर्षमा हामीलाई पुर्याउँछ भन्ने विश्वास व्यक्त गर्दै अहिले पहिलोपटकका निम्ति ऋषिजीले उठाउनुभएका जिज्ञासाहरूलाई मैले यति नै सम्बोधन गरेर आफ्नो अभिव्यक्तिबाट म पछि हट्न चाहन्छु। हवस् त, धन्यवाद।